तपाईको आवाज हाम्रो प्रस्तुति। अब विस्तारमा टप स्टोरिज।
सीआईडीले आज दार्जीलिङ जिल्ला अदालतमा विमल गुरुङ, आशा गुरुङ, रोशन गिरी, प्रकाश गुरुङ लगायत 72 जना मोर्चा नेताहरूको नाममा चार्जसिट पेश गरेको छ। विगत 8 जुन 2017 मा गोर्खा रंगमञ्च भवन अघि भएको घटनामा दार्जीलिङ पुलिसले सुमोटो केस गरेका थिए। यसै अन्तर्गत आज सीजीएम अदालतमा उक्त केसको चार्जसिट बुझाउँदा 72 जना मध्ये 45 जनाको नाममा एरेस्ट वारेन्ट जारी गरियो भने घर कुर्कीको पनि अपील अदालतमाझ गरिएको जानकारी एपीपी पंकज प्रसादले दिएका छन्।
यो चाहिँ भानु भवनको घटना जुन चाहिँ 8/6/2017 मा भएको थियो, जुन दिन क्याबिनेट मिनिस्टर्सहरूको मिटिङ थियो राजभवनमा, त्यो दिन चाहिँ जीजेएम पार्टीको एउटा धरना प्रोग्राम थियो regarding implementation of Bengal language in schools. त्यो जुन चाहिँ डिस्टर्ब भएको थियो त्यति बेला, जुन चाहिँ ल एन्ड अर्डर प्रब्लम भएको थियो, डिस्टर्ब भएको थियो र पुलिस भर्सेस पब्लिक जुन चाहिँ यो भएको थियो, त्यसमा चाहिँ एउटा एफआइआर भएको थियो अगेन्स्ट विमल गुरुङ एन्ड अदर्स। त्यसमा चाहिँ आज चार्जसिटले इन्भेस्टिगेसन कम्प्लिट गरेर चार्जसिट सबमिट गर्यो। त्यसमा 72 जनाको अगेन्स्टमा चार्जसिट दिएको छ र 7 जना चाहिँ को अगेन्स्टमा चाहिँ एभिडेन्स नपाउँदा चाहिँ तिनीहरूलाई डिस्चार्ज गरेको छ।
त्यसमा मेन को को एक्युज?
मेन एक्युज जसको अगेन्स्टमा चाहिँ चार्जसिट दिएको छ त्यसमा चाहिँ विमल गुरुङ, अमृत योन्जन, आशा गुरुङ, रोशन गिरी, दिपेन माले, प्रकाश गुरुङ, प्रवीण सुब्बा, तिलक छेत्री, सुषमा गुरुङ, सरोज थापा, विद्या गिरी, उर्मिला रुम्बा, बबिता गाङ्गुली, अमृता गुरुङ, पुरन थामी, रिकास थिङ एन्ड अदर्स, यिनीहरूको अगेन्स्टमा चाहिँ चार्जसिट दिएको छ। जसको अगेन्स्टमा चाहिँ एभिडेन्स पाएन विनय तामाङ, विनय तामाङको अगेन्स्टमा केही पनि पाएन एन्ड मनदीप शर्मा, अमोद मुखिया, वरुण भुजेल त उहाँ खस्नुभयो, ज्योति कुमार राई, देवराज देवान र जन राईको अगेन्स्टमा चाहिँ मेटेरियल्स नपाएकोले गर्दाखेरि चाहिँ उनीहरूको अगेन्स्टमा चाहिँ चार्जसिट भएन।
यो मेन उयो गर्नु, अब यो जुन चाहिँ कतिजना टोटल एरेस्ट भइसकेको छ र कतिजना अहिलेसम्म भागेको चाहिँ यो?
अलमोस्ट अहिले चाहिँ 45 जनाको अगेन्स्टमा चाहिँ वारेन्ट र प्रोक्लामेसनको लागि हामीले प्रे गरेको छौँ कोर्टलाई। तिनीहरू चाहिँ एब्सकन्डर्स छ, अरूहरू चाहिँ कतिजना चाहिँ बेलमा छ, कतिजना चाहिँ जेलमा छ।
डाक्टर महेन्द्र पी लामाले हिज 16 डिसेम्बरमा भएको छैटौं अनुसूचीको संगोष्ठीमा छैटौं अनुसूची नै गोर्खाल्यान्डसम्म पुग्ने माध्यम हो भनेर जुन वक्तव्य दिएका थिए, उक्त वक्तव्यलाई जीएनएलएफका सबै कार्यकर्ताहरूले आज लामालाई आभार प्रकट गरेका छन्।
गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट जुन चाहिँ हिजोको कार्यक्रममा आफ्नो उपस्थिति दिएर जस हाम्रा डाक्टर महेन्द्र पी लामाज्यू, मुनिस तामाङ सर र जति पनि त्यहाँ उपस्थित राजनैतिक नेतृत्वहरू र जति पनि असङ्गठित अराजनैतिक नेतृत्वहरू जति पनि त्यहाँ थिइन् र उहाँहरूको उपस्थितिले जुन चाहिँ हिजोको कार्यक्रम एउटा सफल भयो, त्यसको लागि हामी गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र विशेष गोर्खा राष्ट्रिय मुक्ति मोर्चा संस्थापक श्रीमान सुभाष घिसिङज्यूले जुन चाहिँ 2005 सालमा जब छैटौँ अनुसूचीमाथि हस्ताक्षर गरियो र पहाडमा छैटौँ अनुसूची लागू गराउने एउटा प्रयास गरिरहेको थियो, त्यस समय धेरै त्यस्ता अब नकारात्मक विचारहरूले धेरै त्यो कार्यक्रमलाई, त्यो एजेन्डालाई भत्क्याउन पुगे तापनि हिजोको समयमा, हिजोको दिनमा दार्जिलिङ पहाडमै चर्चामा रहिरहने, दार्जिलिङ पहाडले चिन्ने हाम्रा महेन्द्र पी लामाज्यू, मुनिस तामाङ सरहरूले त्यो कुरा सही कुरा थियो भनेर हिजो भनिदिनु भएकोमा गोर्खा राष्ट्रिय युवा एकाइले उहाँहरूको त्यो शब्दलाई एकदमै मनबाट नै, हृदयबाट नै हामी त्यसको स्वागत जनाउन चाहन्छौँ र उहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। र विशेष अब दार्जिलिङ पहाडको युवा एकाइ, युवा जमातले यो विषयलाई, छैटौँ अनुसूचीलाई अध्ययन गरिदिने, अझै पनि हामी भन्छौँ अध्ययन गरिदिने, यो विषयलाई बुझिदिने र गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई नसोचेर दार्जिलिङ पहाडको भविष्यलाई सोचेर, दार्जिलिङ पहाडको जुन चाहिँ संस्कृति परम्परा छ त्यसलाई बचाउन हेतु दार्जिलिङ पहाडको जुन चाहिँ हाम्रो डिमान्ड छ, एउटा माटो, जुन चाहिँ माटोको हाम्रो जुन चाहिँ सिमानाको कुराहरू छ, त्यसलाई बचाइराख्नको निम्ति चाहिँ समस्त युवाहरू, दार्जिलिङ पहाडको युवाहरू एकत्रित भएर यस मुद्दालाई अगाडि बढाइदिन र छैटौँ अनुसूची दार्जिलिङ पहाडमा लागू गराई हाम्रो मूल मुद्दा अलग राज्यप्रति हामी अघि बढ्नुपर्छ भन्ने म समस्त युवा एकाइलाई यहाँबाट निवेदन गर्न चाहन्छु। र तपाईहरूले छैटौँ अनुसूची दार्जिलिङ पहाडमा लागू हुनु भनेको गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र हात बलियो बनाउनु होइन। यसलाई राजनीतिकरण नगरिदिनुहोस्। छैटौँ अनुसूची अध्ययन गरेर दार्जिलिङ पहाडलाई एउटा स्थायी समाधान र स्थायी राजनैतिक समाधान दिने प्रयासमा तपाईहरू पनि लागि पर्नुहोस्। दार्जिलिङ पहाडको सिमानालाई सुरक्षित गर्न तपाईहरू पनि लागि पर्नुहोस्। दार्जिलिङ पहाडमा जति पनि गोर्खाभाषीहरू छन्, जति पनि दार्जिलिङ पहाडभित्र बसेका छन्, अलग राज्य जतिले पनि डिमान्ड गर्दैछन् गोर्खाल्यान्डको, र त्यो गोर्खाल्यान्ड भित्र पर्ने समस्त संस्कृति परम्परालाई बचाइराख्न गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको मात्र दायित्व नबनेर आज यो दायित्व सम्पूर्ण पहाडभरि बसेका युवा जमातको पनि बन्दछ। र हामी गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट सम्पूर्ण युवा वर्गलाई, युवा साथीहरूलाई, युवा मित्रहरूलाई हामी निवेदन गर्न चाहन्छौँ, प्रार्थना गर्न चाहन्छौँ कि छैटौँ अनुसूची फलाक्नु गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको जय भन्नु होइन। छैटौँ अनुसूची फलाक्नु तपाईहरूले जाति, माटो र यहाँको उन्मुक्तिलाई अझै एक सिँढी अगाडि बढाइदिन हो भन्ने चाहिँ हामीलाई लाग्छ। र हरियो झन्डामा जोडिनै पर्छ। हरियो झन्डामा आएर नै तपाईहरूले छैटौँ अनुसूची भन्नुपर्छ, या त छैटौँ अनुसूची भन्दा तपाईँहरू हरियो झन्डाको जीएनएलएफको कहलाइन्छ भन्ने नसोचिदिनुहोस्। म फेरि पनि निवेदन गर्न चाहन्छु, छैटौँ अनुसूची भन्नु, छैटौँ अनुसूची दार्जिलिङ पहाडमा लागू गराउन भन्नु यहाँको संस्कृति परम्परालाई बचाइराख्नको निम्ति पनि हो, गोर्खा भाषीलाई बचाइराख्नको निम्ति पनि हो, गोर्खा भाषालाई बचाउन पनि हो। र यहाँको जति पनि हामीले सिमानाहरूको कुरा गर्छौँ त्यो सिमानालाई सुरक्षित गर्नको निम्ति पनि छैटौँ अनुसूची हो भन्ने प्रमाण हामीले मात्रै भनिरहेका थियौँ भने हिजोको दिनमा महेन्द्र पी लामाज्यू, मुनिस तामाङ सर र अन्य हाम्रो नेतृत्वहरू जति पनि आएका थिए, राजनीतिक नेतृत्व, राजनैतिक नेतृत्व, उहाँहरूले पनि आज भनेर आउँदैछन् र यो कुरालाई बुझ्न एकदमै आवश्यक छ। र हामी सम्पूर्ण गोरामुमो परिवार, गोरा युमो परिवार, गोर्खा राष्ट्र नारी सङ्गठनका परिवार, अरू भ्रान्त सङ्गठन जति पनि छन् जसले आजसम्म सुभाष घिसिङको नेतृत्वमा उहाँको दर्शनलाई पछ्याएर हामी छैटौँ अनुसूची मार्फत नै अलग राज्यप्रति हामी अघि बढ्ने सोच राखेका छौँ भन्ने जुन एउटा दिशा लिएर अघि बढिरहेका थियौँ, त्यसको निम्ति हिजोको जुन चाहिँ एउटा प्रभावशाली कार्यक्रम थियो त्यसले हामीलाई धेरै टेवा पुगेको छ, साहस पुगेको छ। र जति पनि युवाहरू छन् दार्जिलिङ पहाडमा, जति पनि भौतारिरहेका छन्, जतिले पनि माटोको लागि सोच्दैछन्, जतिले पनि चिनारीको लागि सोच्दैछन् र उहाँहरूले अब माटो र चिनारीको लागि मात्रै नसोचेर कसरी त्यो माटो र चिनारी प्राप्त गर्ने, आफ्नो सिमाना कसरी कोर्ने र आफ्नो सिमानालाई कसरी हामी सुरक्षित गर्न सक्छौँ भन्न हेतु छैटौँ अनुसूचीलाई अध्ययन गरेर एकपल्ट छैटौँ अनुसूचीलाई समर्थन गर्दै अलग राज्यको ढोका ढकढक्याउँ भन्ने हामी गोर्खा राष्ट्रिय युवा एकाइको तर्फबाट सबैलाई निवेदन गर्न चाहन्छु। धन्यवाद।
दिनमा छैटौँ अनुसूचीमाथि जुन चाहिँ सङ्गोष्ठी राखिएको थियो हैन, अनि त्यसमा सहभागिता भइदिनु भएको सम्पूर्ण सामाजिक, असामाजिक अनि एनजिओजहरू सबैलाई नै जिएनडब्लुको तर्फबाट धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। अनि अर्को कुरा के भन्नु चाहन्छु भने डाक्टर पी लामा साथै डाक्टर मनिष तामाङ जस्ता व्यक्तिले छैटौँ अनुसूचीमाथि उहाँहरूको राम्रो विचार राखिदिनु भएर अनि सबै जातहरूलाई बराबरको सहुलियतहरू हुनुपर्छ भन्ने कुरा जुन चाहिँ राख्नु भएको थियो। र म के भन्नु चाहन्छु भने उहाँहरू जस्तो व्यक्तिले छैटौँ अनुसूचीलाई समर्थन दिइसकेपछि पहाडको समस्त जनताले बुझिदिनु पर्ने एउटा समय आएको छ। र म के भन्नु चाहन्छु भने हामी एउटा नारी हौ, जति पनि दिदीबहिनीहरू चाहे जुनै पनि पार्टीको होस्, चाहे जुनै पनि जातिको होस्, तर हामी एउटा गोर्खा जाति हौँ र गोर्खा जाति भएर हामीले यो पहाडको निम्ति कसरी यो पहाडलाई चाहिँ हामीले चाहिँ पार लाउन सक्छौँ र आफ्नो जाति र आफ्नो माटो र आफ्नो मुद्दालाई चाहिँ कसरी हामीले फत्ते गर्नु सक्छौँ भन्ने एउटै मात्रै हामीले सबैले नै एउटा उस निकालेको छौँ कि त्यो के हो भन्दाखेरि त्यो चाहिँ छैटौँ अनुसूची हो। यसले गर्दाखेरि म सबैलाई आह्वान गर्छु, छैटौँ अनुसूची गोर्खा GNLF पार्टीको मुद्दा होइन, यो समस्त पहाड बाहेक समस्त यो देशभरि देश विदेशमा भरेर छरिएर बसेको गोर्खा जातिको हितको निम्ति भएको यो एउटा व्यवस्था हो। सो म सबैलाई नै के भन्नु चाहन्छु भने पहाडको सबै जनताहरू एक भएर अब चाहिँ हामी नटुटेर एउटा जग्गामा भेला भएर कसरी चाहिँ हामी आफ्नो माटोलाई, आफ्नो सिद्धान्तलाई, आफ्नो जातिलाई बचाउन सक्छौँ भन्ने सोच लिएर चाहिँ सबैजना चाहिँ एउटै जग्गामा आइदिनुहोस् भन्ने मेरो नम्र निवेदन गर्दछु।
धोत्रे बालासन निवासी सूर्यकुमार गुरुङले 2 वर्ष बित्दा पनि इन्दिरा आवास योजनाको घर बनाउने दोस्रो किस्ताको पैसा पाएका छैनन्, जसमा दुःख प्रकट गर्दै उनले आफ्नो घर निर्माणको कार्य अहिलेसम्म पनि अधुरो नै रहेको बताएका छन्।
अल गुरुङ तमु बुद्धिस्ट एसोसिएसनको आगामी 22 अनि 23 डिसेम्बरको दिन मंगपु पब्लिक खेल मैदानमा संघका पाँचौं अधिवेशन हुने जानकारी संघका प्रतिनिधि अशोक गुरुङले गराएका छन्।
हेलो, म अल इन्डिया गुरुङ तमु बौद्ध सङ्गठन दार्जिलिङ महकुमा समितिको प्रेसिडेन्ट र हाम्रो सम्पूर्ण शाखाहरू महकुमाहरूलाई हामी अगावै निवेदन गर्दछौँ र त्यस दिन 22 र 23 डिसेम्बर हाम्रो पाँचौँ अधिवेशन मङ्पु पब्लिक ग्राउन्डमा सम्पन्न हुन लागेको छ। र यसमा मुख्य आकर्षक भनेको हामीले नेपालबाट पुनम गुरुङ, जो गुरुङको फिल्मको एउटा उम्दा कलाकारको रूपमा एउटा आकर्षण हामीले त्यहाँ गर्नेछौँ। उहाँलाई साथ दिनुको लागि रामकुमार गुरुङ पनि आउनुहुनेछ, आरके गुरुङ भनेर चिनिन्छ नेपालमा र नेपालको कलाकारहरू। र त्यस दिन हामीले गुरुङहरूको सम्बन्धी जति पनि बाजा साजबाजहरू छ र कुन कुन ठाउँमा के के प्रयोग गरिनु पर्ने भन्ने हामीले बताउनेछौँ। र फुल डेको प्रोग्राम हाम्रो 22 तारिकको हुन्छ र 22 तारिक हाम्रो मोटामोटी प्रोग्राम 3:30 बेलुका साँझको 3:30 हामीले पहिलो दिनको अधिवेशन समाप्त गर्छौँ, समापन गर्छौँ। र त्यसपछि त्यो कार्यक्रम चाहिँ हामीले दुई भागमा विभक्त गर्ने गरेका छौँ। र एक भाग चाहिँ के हुन्छ भने 3:30 देखिको हामीले रोदी कार्यक्रम गर्छौँ, जो रोदी गुरुङहरूको एउटा पारम्परिक एउटा चिज छ रोदी, र सांस्कृतिक धरोहर पनि हो, सांस्कृतिक एउटा हाउस अफ कल्चर, र त्यो कार्यक्रम रोदी हामीले प्रस्तुत गर्छौँ। र अर्को पङ्क्ति चाहिँ हामीले त्यो बन्द सत्रको कार्यक्रम गर्दैछौँ। बन्द सत्रको कार्यक्रममा चाहिँ हामीले विभिन्न ठाउँबाट गुरुङहरूको एकरूपताको लागि हामीले दस्तुरहरू गर्नुको लागि, रीतिरिवाज गर्नुको लागि र एका ठाउँदेखि अर्को गाउँमा हाम्रो गुरुङहरूले जे जति दस्तुरहरू रीतिरिवाजहरू गरिरहेका छन् र एकाअर्कामा आपसमा नमिल्ने भएको, मिल्दोजुल्दो नभएकोले गर्दा एकै ठाउँमा ल्याएर चाहिँ एकरूपता ल्याउनुको लागि चाहिँ हामीले त्यसमा बन्द सत्रमा एउटा कार्यक्रम गर्दैछौँ। त्यसमा पनि म तपाईँहरूलाई के अरे शाखाहरू र महकुमाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई म निवेदन गर्छु र जति पनि बुढापाकाहरू छन् गाउँमा दस्तुर गर्ने, रीतिरिवाज गर्ने, उहाँहरूलाई पनि हामीले अगाउ उहाँहरूको नाम नामावली पठाइदिनु भन्नको लागि म निवेदन टक्राउँदछु। र त्यस दिन हामीले दुई भागमा विभक्त गर्छौँ, 3:30 देखिको र रातिसम्म हामीले त्यो कार्यक्रम हामीले सेमिनार एउटा गर्छौँ र त्यसमा हामीले एकरूपता ल्याउनको लागि गुरुङहरूको विभिन्न किसिमको मर्दा पर्दाको मृत्यु संस्कारमा गरिने कार्यक्रमहरू र बिहाको कार्यक्रमहरू हुन्छ, भातखुवाइहरू छेवारहरूको हुन्छ, विभिन्न किसिमको अब अन्य जातको छोरी चेलीहरू ल्याउँदाखेरि के गरिन्छ भन्ने कुरो एकै किसिमको हुनुपर्छ भन्ने हामी त्यसमा एउटा बन्द सत्रभित्र त्यो कार्यक्रम गर्नेछौँ। र त्यसको लागि अब जान्ने जान्ने अब मान्छेहरूको लागि चाहिँ नामावली पठाइदिनुको लागि म उहाँलाई निवेदन गर्दछु। र त्यस दिनको जे जति हाम्रो 22 तारिक बेलुका जे जति हाम्रो बन्द सत्रमा प्रस्तावहरू लिइन्छ त्यसको हामी एउटा त्यही दिनै हामी फाइनलाइज गर्छौँ र त्यसलाई हामी 23 तारिकको दिन चाहिँ त्यसलाई अनुमोदनको लागि फेरि दोस्रो दिनको अधिवेशनमा हामी राख्छौँ। राखिसकेपछि त्यसलाई पनि हामीले फाइनलाइज गरेपछि त्यसको एउटा बुकलेट बनाएर सबै सम्पूर्ण गुरुङहरूमा छर्ने, हामीले बाँड्ने एउटा बन्दोबस्त गरेको छौँ। त्यसले गर्दाखेरि चाहिँ यो दुईवटा मुख्य आकर्षणको लागि चाहिँ हामी यो यसपालिको इम्पोर्टेन्ट यो अधिवेशनको लागि चाहिँ 18को अधिवेशन चाहिँ पाँचौँ अधिवेशन चाहिँ त्यो हिसाबले छ। र अहिलेसम्म हामीले हाम्रो सङ्गठनले चाहिँ 25औँ वर्षगाँठ रजत जयन्ती पनि मनाइसकेको छ। त्यो हिसाबले हामीले जो अधिवेशन गर्नुपर्ने हो त्यो चाहिँ धेरै ढिलो भएर गएकोले गर्दाखेरि चाहिँ हामीले अधिवेशन चाहिँ पाँचौँ गर्दैछौँ। र हाम्रो खासमा हाम्रो के भन्छ हाम्रो एसोसिएसनको उमेर चाहिँ 26 वर्ष पुग्दैछ, 26 वर्षमा हिँड्दैछ। यो पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र अर्को कुरो चाहिँ हाम्रो जनजातिको लागि पनि हामीले प्रखर प्रयास गरिरहेको छौँ। र विगतमा एउटा राजनैतिक या अराजनैतिक भनौँ या हाम्रो एउटा भाग्य अभाग्य भनौँ या फर्चुन अब के अरे यो फर्चुनेटली भनौँ अनफर्चुनेटली भनौँ, यो 11 जातको जुन कुरा छ त्यो 11 जातको कुरो पनि अब राजनीतिक भइसकेको जस्तो छ। र हामीले गुरुङहरूले त छुट्टै किसिमले नै हामीले गरिरहेछौँ, प्रयास गरिरहेछौँ। र 11 जातमा पनि अब सबै मिल्नुपर्छ भन्ने हिसाबले पनि त्यसमा पनि हामीले साथ पनि दिइरहेछौँ। तर अब हामीलाई खासै अब भरोसा चाहिँ हामीले आफ्नै बलबुतामै गर्नुपर्ने रहेछ भन्ने हाम्रो विचार छ र हामी आफ्नै बलबुतामा पनि गर्दैछौँ। र हामी सम्पूर्ण गुरुङहरूलाई त्यही भन्छौँ कि हामीले अब जनजातिको लागि पनि हाम्रो युद्ध, हाम्रो सङ्ग्राम जारी नै छ। र अर्को चाहिँ हाम्रो अब ओबिसी पनि हामीले एचिभ गऱ्यौँ। ओबिसी पनि तमाम हामीले राजनीतिको बिचमा रहेर पनि हामीले गुरुङहरूलाई ओबिसी बनाउन सकेको हो। र पछि गएर अहिले माइनोरिटी पनि हामीले पायौँ होइन, एउटा रिलिजियस माइनोरिटी एज अ बुद्धिस्ट भएको कारणले गुरुङहरूले रिलिजियस माइनोरिटी पनि पाएको छ। र तमाम कुरोहरू यस दिन चाहिँ हामी अब अधिवेशनमा प्रत्यक्ष गुरुङहरूलाई हामी बताउनेछौँ।
हामी अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको राज्य समितिका अध्यक्ष आनन्द तमु, दार्जिलिङ महकुमा कमिटीका सभापति अशोक गुरुङ र खरसाङ दार्जिलिङ महकुमा कमिटीका कोषाध्यक्ष हृदय गुरुङ यहाँ उपस्थित हुनुभएको छ। र विशेष गरेर हामी चाहिँ आजको प्रेस कन्फरेन्समा उपस्थित हुनु कारण चाहिँ हाम्रो अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको पाँचौँ राष्ट्रिय महाधिवेशन मङ्पुको 22 र 23 तारिक डिसेम्बरको दिनमा सम्पन्न हुन लागिरहेको छ। र यस अवधिमा हामीले गुरुङ जातिको धेरै नै कार्यक्रमलाई लिएर अगाडि बढ्ने एउटा आशा अपेक्षा राखेर यस कार्यक्रममा विभिन्न स्थानबाट निमन्त्रणा गरेकोमा चाहिँ गुरुङ समुदायलाई उपस्थित हुने हामीले अठोट गरेका छौँ। र साथसाथै हाम्रा गुरुङ जातिभित्रका कलाकारहरू, फिल्मी कलाकारहरूको पनि उपस्थिति रहनेछ। र यो सङ्गठनको मार्फत चाहिँ धेरै वर्षदेखि नै यो कार्यक्रम गर्दै आए तापनि पूर्व पश्चिमदेखिको लिएर समुदायहरू नर्थ इस्टदेखिको लिएर यता विभिन्न स्थानहरूबाट चाहिँ हाम्रो त्यस दिन चाहिँ बृहत मात्रामा गुरुङ जातिको अधिवेशन सम्पन्न हुन लागिरहेको छ। त यसमा हामीले विशेष गरेर गण्यमान्य व्यक्तिहरूलाई पनि निमन्त्रणा गरेको छौँ। त्यसमध्येमा चाहिँ हाम्रा जिटिए क्षेत्रका विनय तामाङ, उहाँलाई जिटिए अध्यक्ष उहाँलाई पनि निमन्त्रणा गरेको छौँ। सोही प्रकारले हामीले सेकेन्ड डेमा चाहिँ एसके थाडे पश्चिम बङ्गाल सरकारका प्रिन्सिपल जो बिसिडब्लुका उहाँलाई पनि निमन्त्रणा गरेको छौँ। र साथसाथै पश्चिम बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई पनि निमन्त्रणा दिएको छौँ। र यसरी चाहिँ यस सम्पूर्ण पहाडी इलाका लगायतका विभिन्न स्थान विभिन्न राज्यहरूबाट पनि गुरुङ समुदाय उपस्थित भयो भने।
जन्मदिन भन्ने बित्तिकै विभिन्न प्रकारको भोज गराउँदै नाचगानको साथमा सबैसँग मनोरञ्जन गर्ने बुझिन्छ। तरै पनि गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय उपाध्यक्ष सतीश पोखरेलले आफ्नो जन्मदिन भने भिन्नै प्रकारले मनाएका छन्। उनले आफ्नो जन्मदिनमा गाउँमा रहेका असहाय वृद्धहरू, दुर्बिन डाँडा निवासी 83 वर्षीय थमु राई, जसको घरमा दुईजना दिव्याङ्गहरू छन्, तथा महुआ डाँडा रेलिङ निवासी क्रमशः 84 तथा 82 वर्षीय जङबहादुर फुयाल तथा उनको श्रीमती लगायत लोवर रेलिङ स्थित हाउस अफ the Joy अनाथ आश्रमका नानीहरूलाई आवश्यक सामानहरू लगायत लत्ता कपडा लगायत वृद्ध आश्रम हाउस अफ पिसका वृद्धहरूलाई चाहिने सरसामान वितरण गर्दै उनीहरूसँग मनोरञ्जनको साथमा आफ्नो जन्मदिन मनाएका छन्। सुकियापोखरी मोडल इङ्ग्लिस सेकेन्डरी स्कुलको वार्षिक कार्यक्रम रंगारंग प्रस्तुतिको बीच समापन भयो। प्रोप्राइटर एमएस थापाको अध्यक्षतामा शिक्षिका अन्जु सुब्बा अनि विद्यार्थी पूजा भुटियाले सञ्चालन गरेको कार्यक्रममा प्राचार्य विमल थापाले स्वागत भाषण राखे। गीत माझी धीरजमणि लामा, PR Subba, PP Thapa, Arjun Pradhan, SK वान्तावा तथा अन्यको प्रमुख तथा विशिष्ट आतिथ्यमा सम्पन्न कार्यक्रमको प्रथम चरणमा विद्यार्थीवर्गले गीत अनि नृत्य प्रस्तुतिसँगै नाटक मञ्चन गरे। कार्यक्रमको दोस्रो चरणमा शैक्षिक सत्र 2018को वार्षिक परीक्षामा पाँचौंदेखि नौौं कक्षासम्म प्रथम, द्वितीय र तृतीय स्थान सुरक्षित राख्न सफल विद्यार्थीहरूलाई पारितोषिक वितरण गरियो। तीमध्ये सातौं श्रेणीका नित्यम शर्मा स्कुल टप्पर बने। यसका साथै नौौं श्रेणीका रोहन शङ्करलाई Student of the Year 2018 चयन गरियो। शिक्षासँगै विद्यार्थीलाई अन्य क्षेत्रमा अग्रसर गराउन उक्त कार्यक्रम आयोजना गरिएको प्राचार्य थापाले बताए।
16 तारिक डिसेम्बर 2018 आइतबारको दिन मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मले यसको वार्षिक एउटा कार्यक्रम सम्पन्न गर्यो, एनुअल डे फङ्सन 2018। र आजको दिनमा, आजको कार्यक्रममा नानीहरूको प्रोग्रेस रिपोर्ट, नानीहरूले यो वर्षभरि के कस्तो प्रकारले स्टडी गरे र त्यसको फलाफल आजको कार्यक्रममा हामी दिनेछौँ। र यसको साथसाथै हामीले रिजल्टको साथसाथै हामीले एउटा कार्यक्रम पनि, एउटा सांस्कृतिक म्युजिकल प्रोग्राम पनि राखेका छौँ। र नानीहरूको जुन ट्यालेन्ट छ, सबै नानीहरू पढ्नुमा राम्रो हुन्छ भने चाहिँ अरू धेरै क्षेत्रमा नानीहरूले आफ्नो ख्याति एउटा लिन सक्छन् र नानीहरू धेरै ट्यालेन्टेड छन् र उनीहरूको ट्यालेन्टलाई सराहना गर्दै आजको कार्यक्रम एउटा सांस्कृतिक कार्यक्रम पनि हामीले एउटा यो कार्यक्रममा एउटा संलग्न गरेको छौँ र नानीहरूले एकदमै राम्रो, आजको कार्यक्रममा एकदमै राम्रो प्रकारले पर्फर्मेन्स दिए र हामी आशा गर्छौँ कि यिनीहरूले पढाइको साथसाथ यस्ता एक्स्ट्रा करिकुलर कार्यक्रमतिर एउटा भाग लिनेछन् र आफ्नो आउँदो भविष्यमा सुनौलो बनाउनेछन्।
आज दार्जिलिङ पुलिसद्वारा आयोजित जोरबुङ्लो थानाको तत्वावधानमा सम्पन्न पुलिस जनता मैत्रीक फुटबल खेलको समष्टि स्तरीय फाइनल खेल रङबुल खेल मैदानमा सम्पन्न भयो। दार्जिलिङ सदर सीआई पूरन राईको प्रमुख आतिथ्यमा सम्पन्न खेलमा जोरबुङ्लो थाना प्रभारी मिङमा लेप्चा, गोजामुमो केन्द्रीय सदस्य राजेश चौहान, दवा माइला डुक्पा, दीपक प्रधान, जीवन प्रधान, विकास हाङ सुब्बा, लक्ष्मण ठकुरी लगायत अन्य अतिथिहरू थिए। आजको प्रथम खेल महिला फुटबल फाइनल खेलमा मिन्जु बनाम लामी गाउँ माझ भएको थियो।
निर्धारित समयमा 2-2 गोलको बराबरी भएकोले पेनल्टी सुट आउटमा रङबुल धोत्रिया समष्टि स्तरीय खेलमा आज सम्पन्न फाइनल खेल रङबुल युनाइटेड फुटबल क्लब क बनाम रङबुल युनाइटेड क्लब ख माझ सम्पन्न भयो। जुन समष्टि स्तरीय खेलमा 16वटा दलले भाग लिएका थिए। यस खेलमा युनाइटेड रङबुल क्लब क ले 3 गोल गरी विजय हासिल गरे भने सर्वोच्च खेलाडीको रूपमा युनाइटेड रङबुल क्लब ख का खेलाडी प्रदुमन राईलाई दियो। दोस्रो खेलमा घुम जोरबुङ्लो समष्टि अन्तर्गत मष्टि स्तरीय फाइनल खेलमा घुम युनाइटेड बनाम घुम जोरबुङ्लो क्लब माझ सम्पन्न भयो। सोनादा समष्टि, रङबुल समष्टि अनि घुम जोरबुङ्ला समष्टिबाट विजेता दलहरूमाझ आगामी 20 डिसेम्बरको दिन रङबुल खेल मैदानमा प्रतिस्पर्धा गराएर विजेता समष्टि टोलीले जोरबुङ्लो थानाको प्रतिनिधित्व गरेर महकुमा स्तरीय खेलमा भाग लिनेछ भनी जोरबुङ्लो थाना प्रभारी मिङमा लेप्चाले जनाए।
यो police public friendship football tournament मात्रै होइन, अरू पनि छ। यो कराटे छ, ताइक्वान्डो पनि, यसको पनि अर्गनाइजहरू भइरहेको नै छ हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा। यो अब जनवरी महिनामा फेरि हाम्रो ठुलो एउटा प्रोग्राम हुनेछ, जुन चाहिँ हाम्रो यो हिमाल तराई डुवर्स स्पोर्ट्स फेस्टिभलको जुन चाहिँ एउटा अङ्ग ठुलो एउटा इभेन्ट, जुन चाहिँ हाम्रो म्याराथन, जुन चाहिँ अब सुकिया पोखरीदेखिको हाम्रो दार्जिलिङ चौरस्तासम्मको एउटा ठुलो एउटा प्रोग्राम चाहिँ हुनेवाला छ।
हिमाल तराई डुवर्स खेलकुद समारोह अन्तर्गत आजदेखि 7 माइल मिलन क्लब खेल मैदानमा 3 दिवसीय भलिबल प्रतियोगिता सुरु भएको छ। जिल्ला पुलिसको आयोजना अनि कालेबुङ भलिबल एसोसिएसनको सहयोगमा भइरहेको उक्त प्रतियोगिताको प्रथम दिन 10वटा दलहरूमाझ भिडान्त भएको थियो। भोलि पुनः रहल दलहरूमाझ भिडान्त गराइनेछ भने प्रतियोगिताको मुख्य अनि फाइनल खेल 19 डिसेम्बरको दिन सम्पन्न हुनेछ। खेलमा सहभागी बन्ने दल साथै खेलाडीहरूलाई पनि नगद राशि प्रदान गरिने जानकारी कालेबुङ भलिबल एसोसिएसनका अध्यक्ष राजु तामाङले दिएका छन्।
आज यो जुन भलिबल टुर्नामेन्ट भइरहेको छ, यो हिमाल तराई स्पोर्ट्स फेस्टिभलको द्वारा चाहिँ मार्फत गरिएको हो। यो हामी भलिबल एसोसिएसनलाई, कालिम्पोङ भलिबल एसोसिएसनलाई चाहिँ यो जिम्मा दिएको थियो, उहाँहरूले यो गर्नको निम्ति भनेर हामीले यसलाई आज सुरु गऱ्यौँ। आज यहाँ 16वटा टिमले पार्टिसिपेट गरेको छ, यसमा सहभागिता जनाएको छ। यसमध्येमा आज 5वटा सेट जम्मा 10वटा टिम चाहिँ आज चाहिँ यहाँ बिचमा चाहिँ भिडान्त भइरहेको छ। र यहाँ आज जो जो जित्छ अनि उनीहरू भोलि उनीहरू बिहान 8 बजे चाहिँ यहाँनिर चाहिँ समयमा आइपुगिदिनु भन्ने चाहिँ उहाँहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु। अनि साथै भोलि आज खेल्न नपाएको, आज कतिवटा टिमले भाग लिन पाएको छैन, उनीहरूको पनि भोलि नै 9 यस्तै 7-8 बजी नै, 8 बजीदेखि नै यहाँनिर चाहिँ खेला चाहिँ सुरु हुने भएको छ। अनि यस फाइनल चाहिँ 19 तारिक हुनेछ यहाँनिर। फाइनल 19 तारिक यो मिलन क्लबकै यही प्राङ्गणमा हुनेछ। अनि विशेष गरी जति पनि यहाँ खेलाडीहरू छन्, जसले आज यहाँ पार्टिसिपेट गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो अनुरोध छ, उहाँले चाहिँ भोलिको दिनमा या हारेर जाने होस् या भोलिको दिनमा फेरि जितेर भोलि खेल्नेहरू छन्, ती सदस्यहरूले चाहिँ खेल्ने प्लेयर्सहरूले चाहिँ आफ्नो ब्याङ्कको पासबुकको अगाडिपट्टिको जुन चाहिँ छ त्यो हुन्छ, त्यो अगाडिपट्टि रहेको उसको जेरक्स कपी चाहिँ उहाँहरूले बुझाउनु पर्नेछ। कारण उहाँहरूले चाहिँ एक एकजना प्लेयरले जो खेल्ने पार्टिसिपेटहरू हुनुहुन्छ उहाँहरूले चाहिँ 1500-1500 चाहिँ यता पुलिस प्रशासन मार्फत चाहिँ उहाँहरूलाई दिनेछ भनेर पहिलेबाट अघिबाट नै उहाँहरूले हामीलाई भन्नुभएको छ। अनि साथै जो जति पनि क्लबहरू, रेजिस्टर्ड क्लबहरू मार्फत यहाँ आउनुभएको छ उनीहरूलाई पनि उहाँहरूलाई चाहिँ 25,000 चाहिँ उहाँहरूले नगद राशि चाहिँ उहाँ पुलिस प्रशासनबाट चाहिँ उहाँहरूले पाउनुहुनेछ।
कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक 2019 अन्तर्गत 16वटा इभेन्टहरू रहने भएको छ। कालेबुङ डिस्ट्रिक्ट ओलम्पिक आयोजक पक्ष कालेबुङ डिस्ट्रिक्ट स्पोर्ट एसोसिएसनका सचिव मिलन सुब्बाले आज उक्त कुराको जानकारी दिएका छन्। ओलम्पिक आयोजना कस्तो प्रकारले रहनेछ अनि कसले यसमा सहयोग पुर्याउनेछन् त्यसबारे पनि उनले जानकारी दिएका छन्। कालेबुङमा खेलको क्षेत्रमा अनुभवी रहेका व्यक्तित्वहरूलाई पनि अघि आएर सहयोग गरिदिने अपिल पनि सुब्बाले गरेका छन्।
जुन कालिम्पोङ डिस्ट्रिक्ट ओलम्पिक मिट 2019मा हामीले तयारी गरेको छौँ र 10 तारिकदेखि 26 जनवरीसम्म हामीले ओलम्पिक इभेन्ट गरेको छौँ र टोटल हाम्रो इभेन्ट 16वटा इभेन्ट चाहिँ हामीले लिएर यो जुन कार्यक्रम गर्दैछौँ। र 16वटा इभेन्ट चाहिँ कस्तो भने चाहिँ डिस्ट्रिक्ट बडी र Taekwondo Association of Kalimpong district, Boxing Association of Kalimpong district, Karate Association of Kalimpong district बडीले चाहिँ हामी एउटा कन्डक्ट यो जुन इभेन्टमा जस्तै एउटा डिस्ट्रिक्ट ताइक्वान्डो एसोसिएसनले डल्लै एसोसिएसनलाई प्रोभाइड गरेर उहाँले एउटा जिम्माहरू लिएर जुन यो आयोजना भइराखेको छ र कराते डिस्ट्रिक्ट बडी र यसरी कुनै पनि यो जुन हामीसँग संस्था जोडिएको छ सबै हामी एउटा डिस्ट्रिक्ट बडी र उहाँ संस्थाहरूले चाहिँ अब डिस्ट्रिक्ट बडीले चाहिँ अरू पनि एसोसिएसनलाई लिएर चाहिँ यो जुन प्रोग्राममा जुन ओलम्पिक मिटमा चाहिँ उहाँहरूले एउटा सक्सेस गर्ने भन्ने सक्सेस गरिदिन्छ भन्ने एउटा आशा गर्दैछु। र यसरी नै basketball, taekwondo, table tennis, volleyball, chess, football, boxing, kick boxing, karate, athletics, chess, archery, weight lifting 16वटा इभेन्ट चाहिँ हामीले लिएर यो जुन ओलम्पिक मिट गर्दैछौँ। र तपाईँहरूलाई आह्वान गर्न चाहन्छु, जुन प्रकारले यो हाम्रो फर्स्ट टाइम कालिम्पोङ डिस्ट्रिक्टमा जुन हामीले यो एउटा जमर्को कसेर हामी एउटा सबै संस्था मिलेर है हामीले जमर्को कसेर हामीले यो इभेन्ट 2019को इभेन्टलाई चाहिँ हामी एउटा सक्सेस बनाउने भन्ने हामी एउटा कोसिस गरिरहेको छौँ। र यस अर्को एउटा तपाईँहरूलाई एउटा सूचना के दिन चाहन्छु भने कुनै पनि व्यक्ति स्पोर्ट्स प्रेमी है, स्पोर्ट्सलाई माया गर्ने व्यक्ति हाम्रो आजभन्दा हामीभन्दा धेरै सिनियर उहाँहरू हुनुहुन्छ, उहाँहरू पनि आएर हामीलाई केही स्पोर्ट्समा टेक्निकली केही सपोर्ट गरिदिनुहुन्छ भन्ने म तपाईँहरूलाई आशा गर्दैछु। र यसरी नै जति पनि हामीसँग जोडिएको बोर्ड, पुलिस डिपार्टमेन्ट, कुनै पनि एसोसिएसनहरू उहाँहरूलाई हामी यहाँबाट आह्वान गर्छौँ, उहाँहरूको हामीलाई सपोर्ट चाहिन्छ। किनभने यो हामी हाम्रो मात्रै होइन, पहाडवासी जति पनि अब कालिम्पोङ डिस्ट्रिक्टको नानीहरूको निम्ति हितको निम्ति हामीले यो काम गरिरहेको छौँ र फर्दर उहाँहरूको सपोर्ट बेगर हामी कति कुरो सक्सेस हुने छैन जस्तो लाग्छ मलाई।